अनि मेन एक नमस्कार, मेरो नाम अनिल थापा। हामीले यो विजयादशमी तथा दीपावलीको पावन अवसरमा हिन्दूहरूको महान चाडमा प्राय हाम्रो मौलिकता संस्कृतिहरू लोप हुँदै गएको बेलामा हामी स्थानीय नागरिकहरूले मिलेर पुरानो मौलिक हिसाब मौलिकता झल्काउने पिङहरू जस्तै चम्रेली पिङ पछाडि देख्नुहुन्छ, रिङ्गटे पिङ, अर्को लट्ठे पिङ, हामीले चाहिँ यो चाहिँ हामी स्थानीयहरू मिलेर स्थानीय सरकार वडाको सहयोगमा तर स्थानीय अपुग रकमहरू स्थानीयबाटै सङ्कलन गरेर हाम्रो ज्येष्ठ नागरिक तपाईँले पछाडि देख्न सक्नुहुन्छ बुद्धिबहादुर नेपाली बुवा, उहाँ नै पहिला सुरुवात नै हाम्रो यो बैदाम बाराई चोकमा पिङ हाल्नमा उहाँ माहिर, उहाँ सोसल इन्जिनियर पनि भन्छु म। आज उहाँकै संयोजकतामा हामीले यो कामलाई चाहिँ आज चाहिँ तिनवटा पिङ एउटै ठाउँमा चाहिँ यो पहिलोचोटि नै होला सायद, यो विगत लामो समयदेखि यो ओझेलमा परेको हाम्रो संस्कृतिलाई एकै ठाउँमा राखेर हामीले विधिपूर्वक हाम्रै सांस्कृतिक हिसाबले हामीले आउँदो 22 गते बिहान 8:30 बजे एउटा राम्रै कार्यक्रम गरेर शुभकामना आदान प्रदानसहित यो पिङको पनि समुद्घाटन कन्याहरू मार्फत गर्ने हाम्रो यो योजना छ। यसमा चाहिँ सबैलाई हार्दिक निमन्त्रणा गर्दछु। दाइ गएँ।
15-16 सालले मैले के अरे जान्ने भएदेखि त अनि पिङाले यहाँ बाबुलाल अकलबहादुर दाई यहीँ थियो, पिङ हाल्थ्यौँ। अनि पछि यहाँ पिङ हाली त्यहाँदेखि अब यो कोही बन्द भयो। अनि त्यहाँबाट पछि त्यो त पारीघाट भन्यो, त्यसपछि त्यता हालियो, ठाउँ ठाउँ पिङ हालिएको। मैले जान्ने भएदेखि 15-16 सालदेखि पिङ हाल्न लागेको। हामी चाहिँ के अरे ढुङ्गा 10,000 हालियो। अनि यो के अरे शिव मन्दिर 10,000, आराध्य 10,000, मन्दिर समितिले 10,000 हाल्यो। अब 5,000 10,000 कता हालेको छ, 2,000 3 हालेर सबैले सक्यो। होटल व्यवसायहरू यहाँ 14 नम्बर 14 र 13 नम्बर गल्लीको अरे पर्यटन व्यवसाय साथीहरूले हाल्नुभएको छ। मिलेर हामी अब आरती सबै भन्यो है मैले। देखाउनु मैले देखाउनु त पुर्खौली पायो पिङ यहाँ हाल्नु बाबुलाल छँदाखेरि बाबुलाल अक्कलबहादुर अनि हामी सबै छँदाखेरि यहाँ पिङ हाल्थ्यो पहिला। अनि एउटा बगैँचा हाल्थेँ, बगैँचा चाहिँ त्यो मैले वडा समिति बनाएको थिएँ नि, त्यहाँ हाल्थेँ।
अन्त पिङ थिएन। पछि पछि हामीले फेरि ठाउँ ठाउँमा पिङ हाल्यो, कहिले अमटा हाल्ने, कहिले कता हाल्ने, यहाँ निजी हालेको हाल्ने हो, त्यस्तो थियो। त्यो त के अरे हामीले चाहिँ यो त्रिपल यहाँ हालियो यिनै सामानले। अब अहिले लगेर अब थन्का राखियो त्यो के अरे, अब अहिले हाल्ने भनेर अब साथीहरू भएर के अरे त्यसो भएर अस्ति अहिले फेरि हाल्यो भने सबै सहभागी भएर पैसा उठाएर सामान ल्याएर हामी अब कहिले काम गर्ने कहिले के गर्ने केटाहरू लाएर काम गरेर यिनीहरूलाई अब रोजगारलाई पैसा दिनु पऱ्यो। अनि पहिला यस्तो थियो, पहिला सुरुमा मान्छे हिँडेर आउँथे होइन, अनि बसेको अब चलिएको अब यातायात बाटो थिएन, गाडी चल्नुहुन्थ्यो। अनि पछि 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 गाडी चल्नु लाग्यो। अनि यहाँ गाडी नै आउने भयो, पिङा यहाँ हालिन्थ्यो। यहाँ ठाउँ पनि सानो भयो। अनि यहाँ यो के अरे भेनो चुडामणि जाएको वडा अध्यक्ष हुँदाखेरि अनि यहाँ त ढुङ्गा गिटी बालुवा झाऱ्यो भनेर अनि यो के अरे यसमा चाहिँ यता पनि भएर यहाँ यो गुथाउनु पऱ्यो भनेर वडाबाट चाहिँ त्यो सबै चाहिँ के अरे वडा समितिको मार्फत अनि चाहिँ चुडामणिको अध्यक्ष हुँदाखेरि त्यो भेनोइ पारेर बनाएको। भेनोइ भने अन्ठार के अरे कति सालमा भेनो अन्ठार चुडामणि घेरिएको
ए
पहिला नि भेनुबादी चौर यो पुग्ने गुथायो नि सायद हुन्छ भने अब त्यहाँ त्यसरी बनाइएको थियो। त्यो त 38 सालको देख्नु नि, त्यो मैले भयो नि 38 सालको सामान भयो नि, त्यही सामान हो। यहाँ अहिले 90 दुईवटा सामान, तिनवटा, एउटा त्यो थियो, तिनवटा चारवटा नुहाएको किन्यो। अनि यो तिर्का त्यति हो, सबै पहिल्यै सामान हो पुरै त्यही सामान जति गरेर राखिएको थियो। अनि यता गएर भाँचिन्छ कुचिन्छ कमजोरी नहाल्ने भनेर अनि त्यहाँ नयाँ अलिक दुईवटा फेरेको त्यति हो। पुरानो सामान हो, 38 सालमा हालेको सामान अनि जतन गरेर राखिएको थियो। अनि त्यहाँदेखि यसरी के अरे काम चल्यो, अलिअलि संस्था त गर्नु पऱ्यो, भाँच्ची भने मान्छे चढेको बेला भाँच्ची त बर्बाद हुन्छ भने दुईवटा बाँ फेरियो। अनि त्यो जाति पिङ भन्छ त्यसलाई हो, त्यो दुईवटा नयाँ हालियो सालकै। म 86
86 वर्षको उमेरमा नि यो चाहिँ गरिरहनु भएको छ।
म त गर्छु। अब अहिले मिडियाको साथी हुन्छ बच्चाउँदैछ हामी त पिङ खेल्ने राति अब दिदी बहिनी अब स्कुलबाट आउँथे, गीत गाएर बस्ने, सबै के अब नाचगान गर्ने त्यस्तो जमाना थियो। अहिले त राति बस्ने गर्ने हुँदैन, नाचगान छैन। अब अहिले त कल्चर देखाउँछन् त्यति हो। अहिले त रमाइलो थियो, गीत गाएर बस्ने मादल बनाएर दिदी बहिनी आउनु चाहिँ स्कुलमा सबै आउँथ्यो कि यहाँ रमाइलो हुन्थ्यो। दसैँ अब यहाँ कुनै चाहिँ हुन्थ्यो। अब अहिले पहिलाको चाहिँ के अरे नक्कल जक्कल थिएन। अब हाम्रो यहाँको चाहिँ उत्पादन भएको जिनिस लगाइन्थ्यो। अब के अरे मुगियाको चाहिँ के अरे छिटको गुनियो भन्थ्यो, फाइबरको साडी पनि त्यति पगला चोलो, अनि मखमल धनीले मखमल लाउँथे, पिलास त्यस्तो लाउँथ्यो। अहिले त अब जस्तो किसिमको गहना लाउनु पाइयो, जस्तो किसिमको चाहिँ के अरे कपडा लाउनु पाइयो। पहिला के हुन्थ्यो भने गेडी हुन्थ्यो कि मुवामा आउने गेडी लाउँथे, सोली हालेको गेडी भन्थे। अनि यहाँ के अरे ढुम्री अनि मारवाडी लाउँथे। अब अहिले त हेऱ्यो कस्तो कस्तो किसिम लाउँछ। अहिले त के इत्यादि किसिमको पैसा चाहिएको भएपछि जस्तो किसिमको गहना लाइन्छन्। त्यसो जमाना थिएन, गहना लाउने जमाना थिएन अघि। अनि हावादारी ढुम्री भन्थे पहिले यहाँ लाउने, अनि ठुलो ढुम्री, अनि त्यो के अरे यो बुटोवर्ग अलि ढुम्री सुन धुन आउँथ्यो। त्यस्तो अलि हाम्रो अलिकति धनी वर्गहरूले त्यो थियो। अहिले त त्यस्तो, अहिले त जस्तो किसिमको गहना लाइन्छ। पैसा अझ पहिला पैसा महँगो जिनिस सस्तो थियो, अहिले चाहिँ के अरे पैसा सस्तो जिनिस महँगो, सापना पो देखाउने छ रमाइलो। अब अहिले जस्तो नाचगान गर्ने भन्ने कुरा छैन, डिसिसी लाउने त्यही हो है, गीत गाउने नाच्ने त्यस्तो जमाना थियो। छिटको गुनिया लाउने हो, अनि मखमलको चोलो लाउने, पिलासको भन्थे, अनि पन्ध्लाको चोलो लाउने, ढाका ओढ्ने। के अरे चारपाखे के अरे घर हुन्थ्यो। अनि यसरी 15 रात हुने, अब यसरी चाहिँ 12-13 रात हुने त्यस्तो किसिमको गर्थ्यो। अहिले त के अरे त्यस्तो गरेको हाम्रो मेरै घर थियो, घुमाउने घर थियो अघि, घुमाउने घर हाम्रो परिवार ठुलो थियो, त्यसो थियो सबैको त्यति। ल्याइसकेको घर त के अरे गर्न सकिन्थ्यो। अहिले त घर त कति नै गऱ्यो, 4-5 हजार घर पुगिसक्यो। त्यस्तो थियो। ल्याइसक्दाखेरि बढीमा हजारवटा घर, हजार घर हुन्थ्यो, नत्र त्यहाँ त्यो 500-600 भन्दा घर थिएन, गर्नै सकिन्थ्यो, पातालो थियो गामै। अब अहिले त
कति सालबाट बन्न थाल्यो त घरहरू?
है
कति सालबाट यो जनसङ्ख्या बढ्यो, अरू बाहिरबाट पनि आउन थाले?
जब के अरे यो 15-16 साल लेक साइड नामाकरण गर्ने यज्ञ बहादुर लेक साइड होटल चलाएर नै यज्ञ बहादुरले अनि उनका 5-6 वटा घर टिनको छाप्रो बनाएर त्यहाँ के अरे यो फिसियल यिनीहरू सबै एकचोटि बनाउनु लाग्यो नि त्यो मौका। अनि 15 ते 16 साल अलग यज्ञ बहादुरले चाहिँ के अरे होटल खोलेर अनि त्यहाँ के अरे बोर्डिङ अनि के अरे राख्यो, अनि के अरे बिहा त गरेको राजु बिहामा कन्यान डाँडा पनि बिहा गरेको त्यो राख्यो भन्थे। अब पाहुना आएपछि राख्नै पऱ्यो, 5-6वटा कोठा बनाउनु भएको थियो। त्यही अहिले लेसाइड छ नि त्यहाँ। अनि नामाकरण गरेको एकजना बाटो लेसाइड भनेर त्यहाँ
खोल्दाखेरि उल्टो चाहिँ विदेशी बिहा गर्यो भने।
भने पाहुना त आएर बस्ने भयो नि त, केटीहरू त्यसो बिहा अरे भन्थे। अब त्यस्तो अब कुराहरू जान्ने कुराहरू अहिले त अब त्यस्तो कुरै छैन।